नमस्कार, स्वागत छ आजको आइक्यू क्लासमा। आज हामी टाइम एन्ड वर्क, समय र कार्य सम्बन्धीको समस्याहरू समाधान गर्नेछौँ। एले कुनै काम 28 दिनमा गर्छ। बी चाहिँ ए भन्दा 75% बढी क्षमतावान छ, बढी क्षमतावान छ भने बीले सो काम कति दिनमा पुरा गर्न सक्छ, पुरा गर्न सक्छन्? यो हाम्रो प्रश्न रहेको छ। सो यसको सोलुसन हेरौँ त। एले कुनै काम 28 दिनमा गर्छ र बी चाहिँ ए भन्दा कति प्रतिशत, 75% बढी क्षमतावान छ भने यसलाई ट्रिकद्वारा गर्न सक्नुहुन्छ। ट्रिक लाएर 28 दिनमा एले 28 दिनमा सक्छ र बी चाहिँ ए भन्दा कति प्रतिशत बढी क्षमतावान छ भने 100मा 75% बढी क्षमतावान छ भने 28 बाई 175 अनि प्रतिशत इन्टु 100। सो 25ले काट्दा 25 चौकै 100 अनि त्यसपछि 25 चौका 100 अनि 3 भनेको कति हुन्छ? 7। 25 सत्ते 175 अनि 7 चौको 28 इन्टु 4 इन्टु 4 भनेको कति भयो त? 4 चौक 16, 16 दिनमा सक्छ। बीले चाहिँ सो काम 16 दिनमा सक्छ। यदि बढी क्षमतावान छ भने हामी 100 प्लस गरेर सोल्भ गर्दा हुन्छ। यदि कम क्षमतावान छ भने जस्तै एले कुनै काम 20 दिनमा गर्छ, त्यही प्रश्नमा है, एले कुनै काम 20 दिनमा गर्छ, बी चाहिँ ए भन्दा 20% कम क्षमतावान, 20% कम, यसमा बढी, पहिलो प्रश्नमा बढी थियो, यसमा कम क्षमतावान छ भने बीले सो काम प्रश्न नम्बर 1 जस्तै रहेको छ, सो काम कति दिनमा गर्छ, कति दिनमा गर्छ दिन। यसको चाहिँ कम क्षमतावान छ भने हाम्रो कति दिनमा, एले कति दिनमा सक्छ? 20 दिनमा, अनि 100 माइनस 20 गर्नुपर्छ, 20% भनेपछि 20 बाई 80 इन्टु 100 भनेपछि यो 0 0 क्यान्सल, 2 चौको 8 अनि 25 चौको 120 भनेपछि कति दिनमा सक्छ त? बीले सो काम 25 दिनमा, 25 दिनमा सक्छ। बढी क्षमतावान छ भने 100 प्लस अनि कम क्षमतावान छ भने 100 माइनस। अब अर्को प्रश्न, प्रश्न नम्बर 2। अर्को प्रश्न, 130 खेलौना, 130 खेलौना, 130 खेलौना बनाउन 20 जनालाई प्रतिदिन 6 घण्टाका दरले काम गर्दा 40 दिन लाग्छ, 40 दिन लाग्छ। 26 खेलौना बनाउन, अब 26 खेलौना बनाउन 15 जनालाई प्रतिदिन 8 घण्टाको दरले, 8 घण्टाका दरले काम गर्दा कति दिन लाग्छ, काम गर्दा कति दिन लाग्छ, कति दिन लाग्छ, यो प्रश्न रहेको छ। यसलाई युनिटी मेथडबाट गर्दाखेरि एक नियमबाट हेर्नुहोस् त यसको सोलुसन। यसो भने 130 खेलौना बनाउन 20 जनालाई प्रतिदिन 6 घण्टाको दरले काम गर्नुपर्छ र कति दिन लाग्छ? 40 दिन लाग्छ भने 26 खेलौना बनाउन 15 जनालाई प्रतिदिन 8 घण्टाको दरले काम गर्दा कति दिन लाग्छ? सो यसमा हामीले पिएचडी फर्मुला, यसको ट्रिक के रहेको छ, पिएचडी फर्मुला लगाउनु पर्छ यसमा, पिएचडी बाई डब्लु है। यसमा के छ, पी भनेको पिपल भनेको जना, एच भनेको आवर घन्टा, त्यस्तै डी भनेको डे भनेपछि दिन, अनि डब्लु भनेको काम, कुनै काम गर्दा कति समय भनेपछि वर्क। सो यो फर्मुला हामीले पिएचडी फर्मुला युज गरेर यस्ता युनिटरी मेथडका समस्या सोल्भ गर्न सक्छौँ। सो हेर्नु त्यहाँ यसको फर्मुला के छ भने P1 H1 D1 by W1 equal to P2 H2 D2 by W2। यो पिएचडी फर्मुला युज गर्नु होला, यो पिएचडी फर्मुला युज गर्नु होला। पहिलो केसमा P1 कति रहेको छ, कतिजना पिपल रहेको छ, 20 जना। सो 20 इन्टु त्यसपछि प्रतिदिन कति घन्टाको दरले, आवर भनेको 6 घन्टाका दरले। त्यस्तै काम गर्दा कति दिन लाग्छ, डे भनेको D1 भनेको 40 दिन, अनि W1 कति काम गरेको छ उसले, कतिवटा खेलौना बनाएको छ, 130वटा काम भयो उसको, इक्वल टु अब P2 H2 D2 भनेको P2 भने अब कति छ, 15 जनाले, पिपल भनेको P भनेको 15 जना, अनि प्रतिदिन कति घन्टाको दरले, H भनेको H2 भनेको 8 घन्टाको दरले काम गर्दा कति दिन लाग्छ, D2 भनेको वाटलाई एक्स मानौँ, अनि त्यसपछि कति खेलौना काम उसको कति छ, W2 भनेको 26 दिन। अब यसलाई सोल्भ गर्दाखेरि 0 0 एउटा 0 क्यान्सल, त्यसपछि 2 चौका 8, ओके, अनि त्यसपछि 4 दाही 40 10, ओके। अब त्यसपछि अब यसलाई और यसमा कति छ, 6 गुणे 10 इन्टु 26 यसरी गर्नुहोस्, अनि 15 इन्टु 13 इन्टु यक्स, हामीले निकाल्नुपर्ने भ्यालु भनेको यक्सको। सो यक्स इक्वल टु 60 into 26 by 15 into 13, 13 दुनी 26, 15 चौका 60, और यक्स इक्वल टु कति छ, 2 इन्टु 2 इन्टु 4 भनेपछि 8 दिन। कति भयो त हाम्रो, 2 इन्टु 4 दुनी 8। सो हाम्रो एन्सर कति भयो, 8 दिन। यक्सको भ्यालु कति भयो, 8 दिनमा कतिवटा खेलौना, 26वटा खेलौना बनाउन सक्छ। त्यस्तै अर्को प्रश्न, यस्तै टाइपको सेम क्वेसन। 100 मुसाले 100 बिरालाले 100 बिरालाले बिरालोले 100 बिरालाले 100 मुसा मार्न कति, 100 मुसा 100 मुसा 100 दिनमा मार्न सक्छन्, 100 दिनमा मार्छन् है, 100 दिनमा मार्छन्। अब 32 बिरालाले 16 मुसा कति दिनमा मार्छन्, कति दिनमा मार्छन्? यहाँ हेर्नुहोस् त, 100 मुसाले 100 बिरालाले 100 मुसा 100 दिनमा मार्न सक्छ भने 32ले 16 मुसालाई कति दिनमा मार्न सक्छ? यसमा पनि पिएचडी फर्मुला लाउनुपर्छ, पिएचडी फर्मुला। अब यहाँ हेर्नुहोस् त, पी कति दिएको छ, पी भनेको बिरालोको काम भयो होइन, बिरालो भयो मार्ने, सो यहाँ पी भयो बिरालो, सो 100 इन्टु अनि एच भनेको यसमा दिन दिएको छ, घन्टा दिएको छैन, सो एच क्यान्सल, सो कति भयो 100 दिन बाई W1 भनेपछि कति मुसा मार्न सक्छ, 100 मुसा। काम कति भयो त, मुसा भयो यहाँ काम, मुसा मार्ने चाहिँ काम भएछ, सो मुसा काम भयो। फेरि बुझ्नु है, पी दिएको छ, पी भनेको काम गर्ने मान्छे, काम गर्ने भनेको यहाँ बिरालो रहेको छ, सो पी भनेको 100 अनि कति दिन, एच छैन, घन्टा छैन, सो 100 दिनमा अनि कति काम कति छ 100 बराबर। अब P2 भनेपछि 32 गुणे अनि काम यहाँ दिएको छ, दिन दिएको छैन होइन, काम दिएको छ, मुसा मार्ने काम छ यहाँ, सो काम 16 अनि इन्टु यक्स, डी हामी कति मान्यौँ त यक्स। अब यसको एउटा 100 क्यान्सल भएपछि 100 इन्टु 16 बराबर यक्स गुणे 32 और यक्स इक्वल टु 1600 बाई 32, 1600 बाई 32, 16 दुनी 32 अनि माथि 100 भयो अनि 50। ओके, और यक्स बराबर कति दिन? 50 दिन है। 32वटा बिरालाले 16वटा मुसा मार्नलाई कति दिन लाग्छ त? 50 दिन लाग्छ।